हेलो एभ्रिवान, नमस्ते है। हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। अनि म सँगसँगै हजुरहरू पनि कति टेन्सन लिइरहनु भएको छ है, त्यसको लागि धेरै धेरै धन्यवाद है। तपाईँहरूको सपोर्ट पाएर नै अझै म मोटिभेट भएर चाहिँ कतिवटा फाइटहरू गर्न सक्दैछु अगाडि सरेर है, कतिवटा कुरोहरू लिएर है, तर लिगली हिसाबले गर्दैछु होइन। अहिले पनि पेसेन्ट लेभल राखेर नै काम गर्दैछु, किनभने के अरे एउटा हुन्छ नि अब पेसाले शिक्षक है र एउटा घरको आमा भएको हैसियतले गर्दाखेरि कतिवटा सोचेरै कदमहरू उठाउनुपर्छ है। परिस्थिति नै त्यस्तो आइलाग्यो है, कति टेन्सनहरू पनि सहनु है। लास्ट इयर पनि त्यस्तो, यसपालि फेरि यो प्रपर्टी केसले गर्दा टेन्सन भइरहेको छ है। केही छैन, कस्तो कस्तो डरलाग्दो डरलाग्दो के अरे डरलाग्दो आए आफतहरूलाई त झेल्दै गयो भने यसलाई पनि म झेल्नु सक्छु होला भनेर है, त्यही नै मनोबल छ है। र मेरो पछाडि मेरो फ्यामिलीहरू चाहिँ किन तपाईँले उयो नगर्नु भएको, एक्लै त्यसरी नजानु भनेर पनि कतिजना कन्सर्न जताउनु भएको छ है। त्यो चाहिँ कारणहरू छ कतिवटा है। अब केटा मान्छेहरूलाई अगाडि सार्दाखेरि चाहिँ कतिवटा कुरामा चाहिँ अब हुन्छ नि, अब तपाईँहरूले पनि बुझ्नुहुन्छ होला है। अनि के अरे एउटा लेडिज भएर नै कतिवटा कुरोहरू म अग्रसर भएर गरिरहेको छु है। र तपाईँहरूले कतिजनाले भन्नुभएको छ है, त्यो मैले जुन चाहिँ हालेको भिडियो है, त्यो भिडियो चाहिँ के अरे हामीले कति बुझेनौँ है दिदी, सबै एकदमै क्लियरली भनिदिनुहोस् न हामीलाई भनेर कति तपाईँहरू चिन्तित हुनुहुन्छ है, म अनि मेरो फ्यामिलीप्रति है। त्यही भनेर आज चाहिँ म त्यही भिडियो लिएर आएको छु है, तपाईँहरूलाई कतिवटा कुराहरू क्लियर गरिदिनु पर्यो भनेर है। र तपाईँहरू एउटा पेसेन्ट राखेर है सुनिदिनुहुन्छ भनेर मैले आशा पनि साँचेको छु है। त्यो चाहिँ के भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ खास प्रपर्टी केसको कुरा हो है। अनि यसमा चाहिँ कतिवटा अब सिभिल केस मतलब अब सिभिल र उयो हुँदो रहेछ है। अब यस्तो पर्याय लागेपछि चाहिँ कतिवटा कुरोहरू चाहिँ मतलब जान्नु पनि जरुरी रहेछ होइन। अनि क्रिमिनल र सिभिल भन्दो रहेछ है। क्रिमिनल केस भयो भने चाहिँ अब पुलिसहरूले पनि कतिवटा उनीहरूले एक्सन लिनु सक्दो रहेछ र सिभिल म्याटरमा चाहिँ उनीहरू अब त्यसरी एकैचोटि गएर एक्सन लिनु सक्दैन रहेछ है। त्यो पनि अब म बुझ्दै जाँदैछु, मेरो छोरा पनि लयर भएर होला, तर अहिले फेरि अब कतिवटा त्यसरी परि आइलाग्दाखेरि चाहिँ आफै पनि बुझ्दै जाँदो रहेछ है। अनि म यो स्टोरी चाहिँ अलिकति तपाईँहरूसँग साझा गर्न चाहन्छु है। खासमा चाहिँ के भएको भनेर चाहिँ तपाईँले क्वेसन गरिरहनु भएको छ नि त, हामीलाई अलिकति डिटेल्स दिनुहोस्, हामीले बुझेन भनेर भन्नुभएको छ है। खासमा चाहिँ कुरा के भने 2005 को कुरा है यो चाहिँ। हामीले चाहिँ माथि प्रपर्टी किन्यौँ है, अहिले जहाँनिर हाम्रो त्यो प्रपर्टीको लागि झगडा पर्दैछ त्यहाँदेखिको चाहिँ हाम्रो रेसिडेन्टदेखिको चाहिँ अलिक माथि प्रपर मोटर स्ट्यान्डमा पर्छ त्यो चाहिँ है। तपाईँहरू कतिजना नोइङ पनि हुनुहुन्छ होला, किनभने कालिम्पोङमै भएकोहरूलाई चाहिँ थाहा छ है। माथि त्यो दार्जिलिङ सिन्डिकेटको छेउमा चाहिँ 4 स्टोरेज बिल्डिङ छ है, 4 तला। त्यो चाहिँ फर्स्ट फ्लोर हुन्छ नि, ग्राउन्ड फ्लोर है, भर्खर कन्स्ट्रक्सन हुँदै थियो त्यति बेला चाहिँ अब मेरो बुढो र यो जुन चाहिँ अहिले मालिक छ है पेम्बा हिस्से छिरिङ, अनि उहाँसँग चाहिँ अब एउटा के अरे बिजनेस रिलेसन राम्रो भएकोले गर्दाखेरि चाहिँ अब आउजाउ थियो नि त मेरो बुढोको। अनि त्यो गर्दाखेरि चाहिँ उहाँले चाहिँ भन्यो अब कन्स्ट्रक्सन गर्दै थियो, अन्त दिपक भाइले जिम्मा लिएर सबै गरिदिनु, किनभने अब यो प्रपर्टी केसको मामलामा चाहिँ कतिवटा अब अफिसियल वर्कहरू हुन्छ है, म्युनिसिपालिटी धाउनु पर्ने र कतिवटा कुरोहरू हुन्छ। त्यो उनीहरू अब अलिकति धनाढ्य मान्छेहरू चाहिँ त्यस्तो कुरोहरूतिर चाहिँ टेन्सन लिनु मान्दैन। त्यो भएर चाहिँ उहाँले भन्नुभयो मेरो बुढोलाई नै अब जिम्मा लिएर सबै गरिदिनुहोस् भनेर भन्दै थियो है। अन्त त्यो म्युनिसिपालिटीको त्यति नै बेला हेरिङहरू चल्दै थियो कतिवटा है, अब के अरे प्रपर्टी केसको विषय लिएर त्यो हेरिङहरू सबै मेरो बुढो गएर सबै हेरिङहरू पनि धायो, झन्डै तपाईँको 4-5 ताल हेरिङहरू भयो है। मैले यहाँनिर तपाईँहरूको लागि डिटेल्स अब एउटा स्टोरी नै बनाएर पनि डिटेलै भनिदिनु पऱ्यो भनेपछि भनेर गरेको है। त्यहाँदेखिको चाहिँ अनि तपाईँको यो 2005 को कुरा है, 31/10, अब 31/10/2005 है। त्यो दिन चाहिँ अब म्युनिसिपालिटीको त्यस्तो कतिवटा झमेलाहरू आउँदाखेरि चाहिँ के अरे म्युनिसिपालिटीले अब कन्स्ट्रक्सन स्टप गरिदिएको थियो। अनि त्यो हेरिङहरू हुँदाखेरि चाहिँ मेरो बुढो आफै एटेन्ड भएर हेरिङहरू कम्प्लिट भएपछि चाहिँ त्यो अब फेरि कन्स्ट्रक्सन स्टार्ट भयो है।
त्यति बेला चाहिँ भन्नुभयो मालिक पक्षबाट चाहिँ अब दिपक भाइले नै सबै ह्यान्डओभर गरेर चाहिँ अब तपाईँले नै यो जमिन किनेर चाहिँ तपाईँ आफै बनाउनुहोस् है, यो अन्त मेरो अब कस्ट छ त्यो चाहिँ दिनुहोस् भनेर भने है। अन्त हुन्छ भनेर अब मेरो बुढोले पनि त्यहाँदेखिको सबै ह्यान्डओभर लिनुभयो है। त्यो चाहिँ अब ह्यान्डओभर लियो है। अन्त त्यहाँदेखिको चाहिँ हामीले ह्यान्डओभर लिइसकेपछि चाहिँ तपाईँको अब पैसा रुपियाँको लेनदेन हुन्छ है, पैसा रुपियाँको लेनदेनहरू भयो है। यो एग्रिमेन्टमा चाहिँ फर्स्टमा यो चाहिँ एग्रिमेन्ट तपाईँको है, एग्रिमेन्टमा चाहिँ तपाईँको यहाँनिर 32 ल्याक्सको चाहिँ एग्रिमेन्ट भएको थियो है। अनि त्यहाँदेखिको चाहिँ कन्स्ट्रक्सन कस्ट काटेर चाहिँ 19 ल्याक्स चाहिँ मलाई दिनु भनेर भन्नुभयो है। त्यहाँदेखिको हामीले फुल 19 ल्याक्स पेड गरेको है। यहाँनिर चाहिँ तपाईँको 19 ल्याक्स पेड गरेको है। त्यो 19 ल्याक्स पेड गरिसकेपछि चाहिँ सबै आफ्नो ह्यान्ड के अरे अब आफ्नो हातमा आए पश्चात चाहिँ है, तपाईँको ह्यान्डओभर भएपछि चाहिँ तपाईँको त्यहाँदेखिको मेरो बुढोले कन्स्ट्रक्सन स्टार्ट गरे है। कन्स्ट्रक्सन स्टार्ट गरेपछि चाहिँ त्यहाँदेखिको ग्राउन्ड लेभलदेखिको फर्स्ट फ्लोरको चाहिँ दुई तला, मतलब दुईवटा दोकान छ है। त्यो दोकान चाहिँ मेरो बुढोले सेल गर्नुभयो है। त्यहाँदेखिको चाहिँ सेल गर्नुभयो, त्यहाँदेखिको कन्स्ट्रक्सन गर्दै थियो है। त्यहाँदेखि कन्स्ट्रक्सन गरे पश्चात चाहिँ 4 तला बनाइसक्नु भएको थियो है। 4 तला बनाइसक्दाखेरि चाहिँ के भएछ भने भन्दाखेरि चाहिँ थर्ड फ्लोर जुन चाहिँ है, जम्मा हाम्रो 4 तला हो, 4 तलामा ग्राउन्ड लेभल छ, त्यहाँदेखिको रोड लेभल भयो, रोड लेभलमा दुईवटा दोकान त्यो बेचिसकेको छ। त्यहाँदेखिको चाहिँ रोड लेभल, त्यहाँदेखि फर्स्ट फ्लोरमा चाहिँ तपाईँको त्यहाँ पनि दुईवटा छ है दोकान। त्यहाँदेखि थर्ड फ्लोरमा चाहिँ थर्ड र फोर्थ फ्लोरमा चाहिँ तपाईँको यो फ्ल्याट छ है। अनि थर्ड फ्लोरको फ्ल्याटमा चाहिँ भन्नुभयो मालिकनीले है, जसकोबाट चाहिँ हामीले किनेको छौँ है, उहाँ चाहिँ हुनुहुन्छ पेम्बा छिरिङ भोटिया है। त्यहाँदेखिको ठिकै छ। अन्त उहाँको मिसेसले भन्नुभयो म चाहिँ थर्ड फ्लोर चाहिँ मेरो कजनले किन्नेवाला छ र दिपक भाइले त्यो थर्ड फ्लोर चाहिँ फिनिसिङ गरिदिनु नि, मेरो कजनले किन्छु भन्दैछ भनेर भन्यो। अन्त लु ठिकै छ, अब हामीलाई अब कन्स्ट्रक्सन त्यत्रो बनाउनुलाई त पैसा पुरा चाहियो है। मैले अब ब्याङ्क लोनदेखिको लिएर कतिवटा चारैपट्टिबाट पैसाहरू उठाइराखेर गर्दै थियौँ होइन। अन्त थर्ड फ्लोर किन्छु भन्दाखेरि चाहिँ हामीलाई पनि रिलिफ हुन्छ, अब त्यो पैसाले गर्दाखेरि अझै हामीले फिनिसिङ गर्न सक्छौँ है। कन्स्ट्रक्सन हुँदै थियो, फिनिसिङ भएको थिएन, जस्तो हामीले स्ल्याब गर्दै त्यतिकै छोड्दै गरेको थियौँ है। अनि त्यहाँदेखिको चाहिँ अब थर्ड फ्लोर किन्छु भनेपछि त हामीले फिनिसिङ गरिदिनु पऱ्यो भनेर चाहिँ इँटा सिटाहरू सबै ब्यारिकेड गरेर जस्तो रफली हामीले चाहिँ त्यो के अरे कम्प्लिट गर्दै राखेको थियौँ है। त्यहाँदेखिको चाहिँ के भयो भनेको तपाईँको त्यहाँदेखिको चाहिँ खेला सुरु भएको छ। हेर्नुहोस् है त, राम्रोसँग सुन्नुहोस् है, तपाईँहरू इच्छुक हुनुहुन्छ मेरो स्टोरी सुन्नु है। त्यो भएर त्यो फिनिसिङ गर्दै गर्दाखेरि चाहिँ पेम्बा छिरिङ हिस्सेले चाहिँ के भन्नुभयो भने उहाँको घरमा काम गर्ने जुन चाहिँ म्यानेजर छ है, उहाँको श्रीमती चाहिँ अब उहाँको मिसेस चाहिँ बिमारी छ र भेलोर लगेर ल्याउँदैछ दिपक भाइ, र अब घर अलिकति टाढो भएको कारणले गर्दा चाहिँ अब हस्पिटलको नियर बाई नै बस्नुपर्ने हुन्छ। गाडीहरूको कतिवटा प्रब्लमले गर्दाखेरि चाहिँ अब यहाँनिर म राख्दै गर्छु, आखिरी मैले यो फ्ल्याट किन्छु, आफै नै किन्नेवाला छु भनेर भन्नुभयो। अनि इन्कम्प्लिटै थियो कन्स्ट्रक्सन होइन, अन्त हुन्छ भनेर अब हामीले पनि दियौँ है। अब एउटा हुन्छ नि विश्वास, अब यहाँदेखिको चाहिँ विश्वासघात भएको छ है हाम्रोमा है। अन्त त्यहाँदेखिको थर्ड फ्लोर हामीले दियौँ होइन, बस्यो, उनीहरू बसिरहेको थियो है, बसिरहेको थियो। 2005देखिको लिएर अब 2007को कुरा है। 2007मा चाहिँ के भएछ भने भरे त के अरे 2007देखिको चाहिँ अब उनीहरू बसिरहेको त्यहाँनिर, भरे त हामीलाई त सिभिल केस पो फाइल गरेछ एकैचोटि। हामी मालिक, हामीले किनिसकेको, हामीले बस्नु दिइरहेछ, उनीहरू सिभिल केस फाइल गरे है। कन्स्ट्रक्सन हुँदै गरेको बिल्डिङमा सिभिल केस फाइल गर्यो। त्यहाँदेखिको चाहिँ अब केस, अरे अचानक केस हुँदाखेरि त सबै डिस्टर्ब हुन्छ नि त माइन्ड होइन, किन चाहिँ है। त्यहाँदेखि हामी कन्स्ट्रक्सन स्टप गर्नु पऱ्यो, अब डाइभर्ट भयो माइन्ड, पैसा रुपियाँदेखिको लिएर सबै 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 अब हाल्नुपर्छ केस भन्ने बित्तिकै।
अन्तखेरि त्यहाँदेखिको चाहिँ हाम्रो चाहिँ त्यहाँदेखिको चाहिँ यो कोर्ट कचहरीको जर्नी स्टार्ट भयो। त्यति बेला मेरो छोरा, ठुलो छोरा 7 वर्षको थियो हेर्नुहोस् है, केस स्टार्ट हुँदाखेरि है। र अहिले मेरो छोरा अब 28-29 वर्ष पुग्यो, अहिले मेरो छोरा लयर भइसक्यो है। र पनि यो केस भर्खरै हिजो अस्ति भर्खरै है मार्च अप्रेलसम्म चलिरहेको थियो है। अनि त्यहाँदेखिको चाहिँ के भयो भने थर्ड फ्लोरमा बसिरहेको थियो, तर तिनीहरू चाहिँ अब केस चल्दैछ तर थर्ड फ्लोरमै बसिरहेको थियो, स्टिल निस्किनु मानेको थिएन है। त्यहाँदेखिको चाहिँ के भयो भने चाहिँ अब केस डिसमिस भयो है। 15 वर्ष हामीले धायौँ कोर्ट कचहरी हेर्नुहोस् है, केही हाम्रो भुलै छैन। पैसा रुपियाँ दिनेमा हामी, जमिन किनिसकेर उयो गर्ने पनि हामी, कन्स्ट्रक्सन गर्ने पनि हामी है। अझै तिनीहरूले केस त्यो जुन चाहिँ नकुर पक्षले चाहिँ केस गरेर चाहिँ हामीले केस धाउनु परेको हेर्नुहोस् है। त्यहाँदेखिको चाहिँ के भयो भने त्यहाँदेखिको यो हाम्रो यहाँ छ पावर अफ अटर्नी है, यो छ तपाईँको यो अन्डरटेक गरेको है, यो चाहिँ हाम्रो यो अन्डरटेक गरेको बिल्डिङलाई है। त्यहाँदेखिको पेम्बा छिरिङले चाहिँ एग्रिमेन्ट गरेको थिएँ, यो चाहिँ थर्ड फ्लोर चाहिँ म छोडिदिन्छु भनेर है, अलिक दिनको लागि राख्नु दिँदै गर्नु, थर्ड फ्लोर चाहिँ म छोडिदिन्छु। त्यो केस गरेँ नि त। अन्त हामीले चाहिँ अब मालिकलाई त भन्नु पऱ्यो किन चाहिँ केस गर्यौ, तिमीलाई त हामीले पैसा दिएर डल्लै किनेको हो भनेर भन्दाखेरि चाहिँ अब त्यही हो फ्रड, उसको दिमागमा चाहिँ अर्कै रहेछ नि त, कागजपत्रहरू छ भन्ने हिसाबले गरेर चाहिँ अन्त यो उसले थर्ड फ्लोरमा राखेको थियो। अन्त उसले के भन्यो नि, एग्रिमेन्ट गरिदिएको छ, म चाहिँ यो केस सकिहालोस् त्यहाँदेखिको चाहिँ म आफै खाली गराउँछु भनेर चाहिँ उसले भनेको थियो थर्ड फ्लोर है। यो चाहिँ मेरो डिटहरू है, यो डिट हो तपाईँको है। अन्त यो जमिनको उयस हो है, के भन्छ त्यसलाई, खत्यानहरू हो है, जमिनको कतिवटा है। यहाँनिर छ त्यो म्युनिसिपालिटीको हेरिङहरू हुँदाखेरिको है, मेरो बुढोले एटेन्ड गरेको अब कतिवटा फिसहरू त्यो अब उयोहरू तिर्नु लाउँछ नि त होइन, त्यस्तोहरू है। त्यहाँदेखिको चाहिँ के भयो भने अस्ति भर्खर तपाईँको केस सकियो है,
केस चाहिँ खारिज गरिदियो है तिनीहरूको है।
र अब बिल्डिङ त जसले किनेको छ त्यसले पाउनु पऱ्यो नि त। अब यत्रो वर्ष हामीले उयो गऱ्यौँ होइन, 15 वर्ष। अनि त्यसकै लागि चाहिँ म अस्ति गएको थिएँ है, तपाईँले त्यो भिडियोमा देख्नुभयो होला है, म त्यहाँ धरना पनि गरिरहेको देख्नुभयो होला लाइभमा है, कतिवटा मैले त्यो भिडियोहरू बनाएको पनि देख्नुभयो। त्यहाँदेखिको चाहिँ त्यो स्टेप के भयो भने केस डिसमिस भयो है, अस्ति मार्च अप्रेलमै भएको तपाईँको। हामी गएर भनेको भनेको थियो अब तपाईँले चाहिँ त्यहाँनिर निकालिदिनुहोस्, तिनीहरूलाई निकालेर खाली गर्नुहोस्। तपाईँले यहाँ इन रिटर्न पनि दिनुभएको छ कि केस सकेपछि चाहिँ म त्यो खाली गर्नु लगाइदिन्छु भनेर भन्नुभएको थियो। भनेर भन्दाखेरि भरे त के गरेछ भने अस्ति हामी जाँदाखेरि चाहिँ मुनि मेन गेट छ नि, जुन चाहिँ हाम्रो फ्लोर जाने गेट, त्यहाँ पनि लक गर्दैछ, मुनिबाटै गेट बनाएर चाहिँ मजाले ताला लगाइदिएछ है। अन्त हेर्नु त लु, कहाँसम्मको चाहिँ न्याय हो यो, ताला लगाइदिएछ। अन्त मैले भने मालिकलाई, मैले मेरो छोराहरूलाई केटा मान्छेलाई अगाडि नसारेको कारण चाहिँ अब त्यहाँनिर त्यो बिल्डिङमा चाहिँ त्यो काम गर्नेको छोरीहरू कतिजना बस्दो रहेछ होइन, भने चाहिँ तिनीहरूलाई नराम्रो इलिगेसन लाउने पनि सक्छ नि त केटा मान्छेहरूलाई होइन, अहिले त सजिलो छ होइन। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ मेरो हो नि त, मैले पनि झेलेको छु नि त, मेरो बुढा सँगसँगै यति चार आना चार आनाको पनि मेरो पनि कन्ट्रिब्युसन छ नि त बुढा सँगसँगै होइन यो गर्नुमा। अन्त त्यसकै लागि चाहिँ मै अगाडि सरेर यो गर्छु भनेर चाहिँ म त्यो दिन गएको नि त होइन। Do and आज चाहिँ म फैसला गर्छु गर्छु, किनभने 15 वर्ष हामीले केस गरेर पनि पैसा रुपियाँदेखिको लिएर सबै हौडीमा बेफाल्तुमा फ्याँक्यो, टाइम टाइम फ्याँक्यो। मेरो छोरा 7 वर्षको हो, अहिले होइन 28 वर्ष पुगिसक्यो, कति वर्ष चाहिँ झेल्यो होला हामीले यस्तो डरलाग्दो कष्टहरू है। अब चाहिँ म केसको पक्षमा छुइनँ, अब चाहिँ सिधै गएर तपाईँले बिल्डिङको ताला खोलिदिनुपर्छ अनि हाम्रो उयो के अरे हाम्रो बिल्डिङ चाहिँ हामीलाई जिम्मा दिनुपर्छ भनेर चाहिँ म त्यो दिन गएको, राम्रैसँगले मालिकलाई भन्नु गएको। भए त जाँदाखेरि चाहिँ त्यहाँनिर यत्रो ताला, उनीहरूकै ताला झुन्डाएर चाहिँ उनीहरू माथि बसेको रहेछ, हेर्नु त। अन्त अब चाहिँ के गर्नुपर्ने अन्त हामीले अब तोडफोड गरेर झगडाहरू गऱ्यो भने फेरि पुलिस केसहरू हुन्छ होइन। अन्त अब यस्तोमा चाहिँ फेरि पुलिस केस हुँदो रहेछ होइन। अन्त त्यो सबै टेन्सन झमेला फेरि हामीले लिनुपर्ने। अन्त अहिले चाहिँ उनीहरूले के भन्दैछ भने हामीले इदर हाम्रो प्रपर्टी कि चाहिँ त्यही एमाउन्ट ए के अरे जस्तो त्यही बिल्डिङको हामीलाई पैसा देऊ, तर त्यो पुरानो भ्यालुएसनमा होइन, अहिलेको भ्यालुएसनमा चाहिँ हामीलाई पैसा दिनु पर्यो होइन भनेर भन्दाखेरि उनीहरूले के भन्दैछ भने एक महिनाको ए के अरे एक महिनाको टाइम मागिरहेछ उनीहरूले होइन। अब एक एक महिनाको त टाइम दिनु सक्दैन नि त हामी पनि होइन। उनीहरूको के भरोसा, भरोसै छैन अहिले मान्छेको क्या, छिनछिनमा मान्छेको दिमाग बदलिँदो रहेछ होइन। यस्तो फ्रड मान्छेहरूको त के विश्वास पनि गर्नु, अब त विश्वास पनि हराएर गइसकेको छ हामीलाई। तरै पनि एउटा ह्युमेनिटी ग्राउन्डमा अहिलेसम्म मेरो पेसेन्ट लेभल देखेर मान्छेहरू छक्क परिसक्यो है। सोसियल मिडियामा अब के अरे मैले अब यसरी मेरो फ्यामिली हो भनेर चाहिँ मैले एक एकवटा सेयर गरेपछि त उनीहरूलाई पनि त टेन्सन हुन्छ, उनीहरूलाई पनि त रिस उठ्छ नि त। कति चाहिँ सहेको बहिनीले है, अहिले म जस्तो भए त म यो गर्थेँ, त्यो जस्तो भए त त्यसले त्यो गर्थ्यो भनेर भन्नुहुँदैछ होइन। तर म त्यति साह्रो चाहिँ गरेको छुइनँ नि त, त्यो लेभलमा त म गएको छुइनँ नि त। अरू जतिको सहनशीलता नभएको हो भने अहिले कहाँदेखि कहाँ पुगिसक्थ्यो, तर मैले त्यो गरेको छुइनँ त। अहिलेसम्म पनि उनीहरूलाई हामीले एउटा रेस्पेक्टफुली नै हामीले उनीहरूलाई रिक्वेस्ट गरिरहेको छौँ होइन, हाम्रो जग्गा चाहिँ खाली गरेर हामीलाई जिम्मा दियो भनिरहेछ। अझै उनीहरूले एक महिनाको टाइम दिएको छ है। अब त्यो पैसा कम्पेन्सेट गर्नु पऱ्यो भने पनि अब पैसा त्यत्रो पैसा हामीलाई जम्मा गर्नु टाइम लाग्यो अरे, प्रपर्टी पनि अब कहाँ छ के छ हामीलाई उयो गर्नु टाइम लाग्यो भन्दैछ है। तर हामीलाई अहिले पनि विश्वास छैन, किनभने एकताल विश्वासघाती मान्छेहरू हतपत है उयो गर्नु सक्दैन है। उनीहरूले रिलिफ गराइदिनु पर्यो है, नभए चाहिँ अब फेरि अर्को स्टेपहरू उठाउनु करै लाग्छ होइन। तर म इलिगल हिसाबले चाहिँ स्टेपहरू उठाउँदिनँ, लिगली पनि कतिवटा छ होइन स्टेप उठाउनु पर्ने। जस्तो म अस्ति अनसन बसेको थिएँ होइन, अनसन बस्दाखेरि चाहिँ अब त्यही हो, घर झैँ झगडामा चाहिँ अब प्रशासनहरू आउनुहुन्छ होइन, उहाँहरू आउनुभयो, राम्रैसँग सल्लाह दिनुभयो, बहिनी यसरी बसेर हुँदैन, बरु थानामा आउनु, कागजपत्र देखाउनु, कसको के रहेछ उहाँहरूले हेरेर उयो गर्नुहुन्छ भनेर भन्यो होइन। मैले ठिकै छ, उहाँहरूको पनि वचन राख्नुपर्छ, हामीले प्रशासनलाई हामीले इज्जत गरेरै हिँड्नुपर्छ होइन। कतिवटा कुरोमा उहाँहरूले हामीलाई सपोर्ट गरिरहेको छ, उहाँहरूले हामीलाई के अरे मतलब हाम्रो प्रोटेक्ट गरिरहेको छ होइन, उहाँहरूले पनि भनेको हामीले मान्नुपर्छ भनेर चाहिँ त्यो दिन अब म गएँ माथि है। गएर अन्त उनीहरूले अब यो मालिक पक्षले चाहिँ त्यसरी भनेको छ, अब उनीहरूले एडमिट पनि गरेको छ, अब उनीहरूलाई के अरे उयो गरेको छ, हामीले अब फ्रड गरेको हो भनेर पनि एडमिट गरेको छ। अन्त अब एक महिनाको टाइम माग्दैछ, अब एकदेखिको फर्दर के हुँदो रहेछ है, त्यहाँदेखिको पनि अरू स्टेप छ, त्यहाँदेखिको पनि उता अब भएन रहेछ भने चाहिँ त्यही हो, अब आमरण अनसनहरू गर्छु होला म चाहिँ होइन। फ्यामिली नै बस्नुपर्छ, अब अहिले त म एक्लै गर्दैछु, अब हामी चारजनाको फ्यामिली छ है, मेरो दुईवटा छोरा, मेरो बुढा, म मात्रै हो फ्यामिलीमा, र मेरो आमा हुनुहुन्छ है, हरेक पलमा हामीलाई सपोर्ट गर्ने मेरो आमा हुनुहुन्छ है। भन्छ नि को के अरे कोक्रो हल्लाउने हातले संसार थर्काउँछ भन्छ नि, तर अब चाहिँ म कालीको रूप लिन्छु, साँच्ची भनेको म कोक्रो हल्लाउने हातले म संसार पनि थर्काउन सक्छु है, म गर्छु पनि, म यो गरेर पनि देखाउँछु है। साथीहरूको साथ र सपोर्ट पाएको छु है, धन्यवाद छ धेरै धेरै तपाईँहरूलाई एकदम आन्तरिक हृदयबाट है, कन्सर्न जताउनु भएको छ के भयो कसो भयो भनेर। र म त यसरी नै कतिवटा अपडेटहरू भयो भने तपाईँहरूसँग साझा गर्नेछु है। त्यतिन्जेलसम्मको लागि चाहिँ मलाई अब बिदा दिनुहोस् है। धन्यवाद धेरै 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 धेरै। ल म आजको यो भिडियो चाहिँ यहीँ एन्ड गर्छु है। Thank you for watching.